नेकपा एमालेको 11औं महाधिवेशन आउन अब केही दिन मात्र बाँकी छ, तर अध्यक्ष पदका दावेदार केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले अझै प्यानल गठन गर्न सकेका छैनन्। प्रतिनिधि छनौट सकिएको एक हप्ता बित्दा पनि दुवै पक्ष चुनावी अङ्कगणितमै अल्झिरहेका छन्। समूह बनाउन आनाकानी गरिरहेका दुवै समूहका नेताले फरक फरक तर्क गरेर प्यानल छनौटमा ढिलाइ गरिरहेका छन्। ओली समूहको प्यानल बनेपछि मात्र आफ्नो प्यानल बनाउने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहको रणनीति छ। यता महाधिवेशनमा आफ्नो पक्षमा 70% भन्दा बढी प्रतिनिधि चुनिएको दावी गर्दै आएका अध्यक्ष ओली पनि प्यानल घोषणा गरिहाल्न हच्किएका छन्। पार्टीका पदाधिकारीको अनुसार अहिले व्यवस्थापकीय तयारीकै काममै केन्द्रित भएकाले अहिले समूह निर्माणमा हतार नगरिएको बताएका छन्। विद्या ईश्वर समूह भने ओली पक्षले आफ्नो प्यानल टुङ्गो लगाएपछि बाँकी रहेका असन्तुष्टलाई आफ्नो पक्षमा तान्न सकिने विश्वासमा छन्।
व्यवस्था लोकतान्त्रिक भयो भने तानाशाही भएर जान्छ। त्यस हुनाले दलभित्रको आन्तरिक लोकतन्त्र लोकतान्त्रिकरणको प्रमुख कुरा रहेछ। देशको संविधान र कानुनमा लोकतान्त्रिकरण गर्ने बाटोलाई पनि हामीले आफ्नो एजेन्डा बनाउँछौँ। पार्टीभित्रको लोकतान्त्रिकरणको कुरालाई पनि सहज रूपमा अगाडि लिएर जाने हामी काम गर्छौँ। एमालेको कुनै नेताले कमजोरी देखायो भने नेता बदलिनुपर्छ, त्यसमा त हामी दुई मतै छैन नि। नेताले गल्ती गर्दछ भने जो व्यक्तिले त्यसमा गल्ती गर्दछ त्यो जवाफदेही लिनुपर्छ। अहिले त्यसबारेमा टुङ्गो भइसकेको छैन। तर एउटा कुरा तपाईँहरूलाई भन्न के चाहन्छु हामी भने त यो समूहभित्र कुनै किसिमको वाद विवाद, कुनै सानोतिनो पनि कुनै केही पनि उ छैन। हुन्छ नि, खाई भन्छ नि, दूरी केही पनि छैन। हामी एकदम आसानी सजिलैसँग हाम्रो नेतृत्वको चाहिँ के भने टुङ्गो लगाउँछौँ, उपयुक्त समयमा हामी टुङ्गो लगाउँछौँ।
ओली पक्ष विधान संशोधन गरेर पदाधिकारी संख्या थपेर भए पनि सर्वसम्मतिका लागि प्रयास गर्ने र सफल नभए पोखरेललाई थकाएर मात्र अन्तिममा चुनावी प्रतिस्पर्धामा जाने संस्थापन पक्षको मनस्थिति देखिएको छ। अर्कोतिर पूर्व राष्ट्रपति भण्डारीको अग्रसरतामा वरिष्ठ उपाध्यक्ष पोखरेल संस्थापन फुटाएर बलियो प्यानल बनाउने रणनीतिमा छन्। ओली समूहमा आकांक्षी धेरै रहेकाले त्यहाँ व्यवस्थापन नहुने नेताको प्रतिक्रिया हेरेर सकेसम्म प्रभावशाली नेतालाई नै आफ्नो समूहमा ल्याएर मात्र टिम निर्माण गर्ने रणनीतिमा पोखरेल समूह छ। बिहिबार गुन्डो स्थित ओली निवासमा वरिष्ठ उपाध्यक्ष पोखरेलसँगको भेटवार्तामा अध्यक्ष ओलीले देश सङ्कटमा परेका बेला मिलेर जानुपर्ने भन्दै त्यसका लागि तयार रहन प्रस्ताव गरेका थिए। तर पोखरेलले भने अध्यक्ष जस्तो अभिभावक नै बेला एउटा समूहमा रहेका नेतालाई नै गाली गलौज गर्ने र होच्याउनेतिर लागेकाले सहमतिको सम्भावना नदेखाएको जवाफ दिएका थिए। अध्यक्ष ओलीलाई महाधिवेशनमा नेताहरूको व्यवस्थापन गर्नुपर्ने ठूलो चुनौती छ। ओली नेताहरूलाई व्यवस्थापन गर्न फेरि विधान संशोधन गर्नुपर्ने दबावमा छन्। गत भदौ 20 देखि 22मा ललितपुरमा भएको महाधिवेशनले विधान संशोधन गर्दै स्थायी कमिटी नराख्ने, केन्द्रीय कमिटिको संख्या घटाएर 251 बनाउने र पदाधिकारी संख्या 15 जनामा झार्ने निर्णय गरेको थियो। तर अहिले फेरि पदाधिकारी संख्या पुरानै 19 सदस्य पुर्याउने या त्यसभन्दा पनि बढाएर नयाँ आकांक्षीलाई समेट्ने विषयतिर ओलीले सर्वसम्मतिका लागि आन्तरिक गृह कार्य गरिरहेको उनी निकट नेताहरूको भनाइ छ। साथै केन्द्रीय समिति बढाउने तयारी समेत भइरहेको उनीहरूको भनाइ छ। तर पोखरेल समूह भने सहमति भन्दा पनि चुनावी प्रतिस्पर्धामै लागेको छ।